कहिले लभ चाहिँ कहिले परेको थियो, ब्रेकअप त यस्तो अब कति के के हुन्छ त्यो थाहा छैन। अब कसैले के सोचेर न्युज बनाउनुहुन्छ, के के आधारमा बनाउनुहुन्छ, न कहिले पर्सनली सोधेर बनाउनुहुन्छ त्यो।
फलो अनफलो।
यो यस्तो भन्ने त यति धेरै हुन्छ, त्यो त एभ्री डे जस्तो रुटिन भइसक्यो कि। कोही मान्छेलाई केही महिना चिनेको भरमा, कोही मान्छेलाई केही दिन चिनेको भरमै यो मान्छे मेरो जीवनसाथी हुन्छ भन्ने हिसाबले हामी लाग्न मिल्दैन, किनभने कतिपय सिचुएसनमा हामीले वर्षौँ वर्ष बिहा भएर बसेको कपलहरू पनि छुटिएर बिहापछि पनि छुटिएको देखेका पनि छौँ होइन।
तालीको गडगडाट निकै आइरहेको छ, धन्यवाद। Thank you so much. Okay, Rajesh Joshi सरले पनि के प्रदान गर्दै हुनुहुन्छ। राजेश सरले फोटो खिच्नको।
रमाइलो छ। हिट नेपाल र क्यानाडा नेपाल हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। यति बेला हाम्रो मिडियामा हुनुहुन्छ नायिका वर्षा शिवाकोटी, त्यस्तै गरी हुनुहुन्छ साउदर्न एकाडेमी ग्रुपको तर्फबाट रिजनल डिरेक्टर सुरज रायमाझीजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई यो तिनवटा मिडियामा स्वागत छ।
Thank you very much.
Thank you, thank you.
र सुरुमा सुरजजीबाट जाउँ। वर्षाजी आज छेउमा उभिनु भएको छ, कुन कारणले गर्दा उभ्याउनु भयो तपाईँले?
आज I have known Barsha for long time now and हाम्रो चाहिँ यो we have a group of colleges, Southern Academy Group भन्न बित्तिकै Victorian Institute of Education, Southern Academy of Business and Technology and Southern English College. यो सबै कलेजेसहरू चाहिँ अस्ट्रेलियामा छ, सिडनी र एडलेडमा। यसको युजली अब म आफै पनि बाहिर पढेर आएको अनि प्लस एउटा एम्बेसडरको रूपमा नेपाललाई धेरै माया गर्ने भए भएर अनि एउटा कलेजको लागि चाहिँ why not to make a ambassador, because अहिले majority of Nepalese student, they are going to Australia to study, so she can be a role model and एउटा एम्बेसडरलाई चाहिँ हामीले चाहिँ साइन गरिसकेपछि she is a very known face, she is very polite. अनि त्यो हिसाबले चाहिँ हामीले चाहिँ त्यो कारणले चाहिँ हामी चाहिँ let's be associated together. त्यो हिसाबले चाहिँ अहिले चाहिँ आजको प्रोग्राममा आज लन्चिङ सेरेमनी थियो, हजुर पनि आउनुभयो। That's the reason.
okay, र अब हाम्रो ब्रान्ड एम्बेसडर भनेपछि सद्भावना दूत हुनुभयो होइन, उहाँले कति वर्षको लागि के के काम गर्नुपर्छ वर्षाजीले?
वर्षा चाहिँ she will go for years, I think है। अब यो भनेको अब हामीले चाहिँ because the ethics has to be there अनि she is very sweet. अनि त्यो हिसाबले चाहिँ हामीले के लाग्यो भन्दाखेरि अब लङ रनमा चाहिँ एउटा पर्टिकुलरली एम्बेसडर भनेको त्यो सधैँभरि जाओस् भन्ने हिसाबले हामीले प्लानिङ गरेको भएर अनि just to inspire whatever story she has होइन, उहाँ पनि अब्रोड स्टडिजको बारेमा धेरै नलेज राख्नुहुनेछ है। अनि त्यो हिसाबले चाहिँ we're very happy to be associated with.
Okay, वर्षाजीको तपाईँले कुन कुन फिल्म म्युजिक भिडियो हेर्नु भएको छ?
मैले चाहिँ दयाङ दाईसित एउटा सङ चाहिँ that I like very much है, त्यो हेरेको छु। अनि मोस्टली म चाहिँ युजली हेर्दाखेरि अनि रिकमेन्डेड लाइक अब मेरो मिसेसले चाहिँ अझै बढी हेर्नुहुन्छ है।
ए, तपाईँ म्यारिड?
अनि अनि so also she knows her, so त्यो हिसाबले चाहिँ it was very easy for me to know about her. अनि मुभीहरू चाहिँ म हेरेको छु।
Okay, thank you so much Surajji. तपाईँ अब यता यता पनि अर्को पनि इभेन्ट छ, अब हामी वर्षासँग कन्टिन्यू गर्छौँ र धेरै धेरै धन्यवाद।
हजुर हजुर,
एकदम वर्षालाई लिनुभएको छ, लक लागोस् होइन।
thank you, thank you so much, thank you, thank you sir, thank you.
Thank you so much. र अब वर्षाले चाहिँ नेपालमा पढिरहेको, विशेष गरी +2 पढेर त्यसपछिको अध्ययन गर्न अब्रोडमा जाने स्टुडेन्ट्सहरूलाई इन्सपायर गर्नु पर्यो, विशेष गरी अस्ट्रेलिया पढ्न जानुहोस्, अस्ट्रेलियाको कलेजमा पढ्न जानुहोस् भनेर कसरी इन्सपायर गर्नुहुन्छ?
हस्, thank you. हजुर हजुर। अब यस्तो छ, उहाँहरूको प्लानहरू अब यो प्रोसेस त पहिलेदेखि नै भइ नै रहेको हो होइन, विदेश गएर पढ्ने। अब अहिले यो हाम्रो एजुकेसनल सिस्टम पनि नेपालमा पनि त्यस्तो हुन्छ नि, एकदम सेटिस्फाइङ सिस्टममा पनि गइसकेको छैन। हामी नै पढ्दाखेरि पनि धेरै कुराहरूमा अब अब्लिगेसन्सहरू पनि भइ नै रहेको हुन्थ्यो। अनि अब मेबी एउटा फ्युचरलाई सिक्योर गर्नको लागि पनि त्यो चाहे अब फाइनेन्सियली होस् होइन, अथवा आफूले पढेको चिजलाई चाहिँ एक्सप्लोर गर्नको लागि राम्रो प्लेटफर्महरू एक्सप्लोर गर्नको लागि चाहिँ एब्रोडमा गएर अझै धेरै हामी प्र्याक्टिकल हुन सक्छौँ, अझै धेरै त्यहाँ चान्सेसहरू पनि धेरै हुनसक्छ, अझै धेरै हामीले यहाँ केही समयमा सिक्ने चिजहरू चाहिँ उता गएर चाहिँ एकदम सजिलै सहजै रूपमा अनि धेरै छोटो समयमा पनि सिक्न सक्ने यस्तो अपर्च्युनिटीहरू धेरै आइरहेको भएको हिसाबले चाहिँ डेफिनेटली यहाँबाट यहाँको स्टुडेन्टहरूलाई चाहिँ उतै गएर पढ्नै पर्छ भन्ने टाइपको त होइन, तर जुन किसिमको एउटा नेपाली सबैजना नेपालीहरूले नै उहाँ खोल्नु भएको कलेजहरू छ, नेपाली धेरैजना एसोसिएटेड हुनुहुन्छ होइन। सो त्यो हुँदाखेरि चाहिँ why not नेपालबाट जानेहरू चाहिँ अरू ठाउँमा पुग्नु भन्दाखेरि आफ्नै ठाउँमा किन नपुग्ने त? त्यसमा अझै धेरै नेपालीहरूलाई अझै धेरै त्यहाँबाट सपोर्ट एउटा हुन्छ नि, एउटा नेपाली नै भएको हिसाबले पनि एउटा डिरेक्टली इन्डिरेक्टली सपोर्ट पनि हुन्छ भन्ने हिसाबले चाहिँ यस्तै यस्तै कुराहरू छ। अनि प्लस उहाँहरूको अब फर्दर प्लानिङ्सहरू पनि धेरै नै राम्रो छ। म एउटा प्लानिङ उसमा फेजमा बस्दाखेरि पनि धेरै राम्रो किसिमको प्लानहरू छ, कसरी चाहिँ हामीले आफ्नो भइरहेको चिजहरूलाई कसरी अपग्रेड गर्न सक्छौँ, के गर्न सक्छौँ भन्ने हिसाबले। अब त्यही सिलसिलामा अझै हुन्छ नि, अब मिडिया फिल्डबाट एउटा पब्लिक फिगर जसको चाहिँ आफ्नो कुराहरू एकदम पब्लिकको अगाडि एकदम सहज रूपमा जसले राख्न सक्छ र इजी एक्सेसेबल भयो नि त सेलिब्रिटीहरू, पब्लिक फिगरहरू। सो अहिले चाहिँ उहाँहरू चाहिँ अलिकति एग्रेसिभली नै प्रमोसनमा जाउँ, त्यसमा पनि अब एउटा पब्लिक फिगरलाई चाहिँ हामीले एसोसिएट गऱ्यो भने अझै सहज हुन्छ भन्ने हिसाबले चाहिँ एसोसिएट पनि गराउनु भयो। र I think यही नै यस्तै चिजहरू नै छ जुनले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ एट्र्याक्ट गर्न सक्छ उताको लागि।
ओके, र बेला बखत चाहिँ विदेशमा भएकोहरू देश फर्कौँ, अनिखेरि विशेष गरी काठमाडौँमा भएकोहरू चाहिँ गाउँ फर्कौँ भन्ने अभियान हुन्छ होइन?
हजुर।
यो अभियान र फेरि यो चाहिँ अलिकति भिन्न भिन्न किसिमको छ होइन?
अब हजुर, अब समयअनुसारको कुरा हुन्छ होइन।
यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब अहिले त अब यो कोभिडदेखि लिएर यो सबै चिजहरू हेर्दाखेरि त डेफिनेटली सहरभन्दा त गाउँ नै प्रिफर गर्ने पर्ने स्थिति आइसक्यो, किनभने त्यहाँको वातावरणदेखि लिएर सबै कुराहरू होइन। तर अब पढाइको लागि चाहिँ डेफिनेटली अपग्रेड हामी हुनैपर्छ। कसरी सधैँभरि अब यो भिलेजहरूमा चाहिँ जुन एउटा एजुकेसनल सिस्टम चलिरहेछ त्यो चिजलाई पनि अझै अपग्रेड गर्नलाई हामी सहर आउँछौँ, यहाँबाट पनि अझै अपग्रेड हुनको लागि हामी विदेश जान्छौँ होइन। किनभने हामीभन्दा यहाँ गरिरहेको सिस्टम, पढिरहेको चिजहरूभन्दा धेरै एडभान्स कुराहरू बाहिर छ र यो चिजहरूलाई चाहिँ हामी प्र्याक्टिकल्ली पनि आफ्नो पर्सनल लाइफ अथवा एउटा करियरमा पनि सपोर्ट हुने भएको हिसाबले चाहिँ धेरैजना स्टुडेन्टहरूको चोइसमा चाहिँ एब्रोड स्टडी पर्छ जस्तो मलाई लाग्छ। सो यही कुराले चाहिँ नै एफेक्ट गरिरहेको होला।
वर्षाको रोजाइमा त तर एब्रोड स्टडी परेन जस्तो लाग्छ, किनभने यहीँ पढेर यहीँ अभिनय क्षेत्रमा अहिले सक्रिय हुनुहुन्छ होइन?
हजुर हजुर, मेरो चाहिँ सानैदेखि नै स्टडी चाहिँ बाहिर भन्दा पनि प्रायोरिटी चाहिँ अब +2 मैले यहीँ गरि नै हालेँ होइन। त्यो सक्ने बित्तिकै मेरो प्रायोरिटी चाहिँ बिबिए यहीँ नै गर्छु भन्ने नै अलरेडी मेन्टालिटी त्यो सेट भइसकेको थियो। अनि स्पेसली ब्याङ्कमा, यहीँको ब्याङ्कमै जब गर्छु भन्ने त्यो मेन्टालिटी भएको भएर चाहिँ बाहिर कहिले पनि त्यो बाहिर पढ्ने भन्ने चाहिँ त्यो दिमागमा आएन। अब त्यो पढ्दा पढ्दै फेरि यो फिल्डमा लागिसकेपछि उतातिरको त कुरा नै भएन। तर मेबी पछि कुनै टाइममा लाइक कुनै स्पेसल कोर्सेसहरू गर्नुको लागि चाहिँ बाहिर जाने सोच छ मेरो चाहिँ।
र वर्षा एकदम पढाइमा अब्बल हुनुहुन्छ क्यारे होइन?
जस ठिकै छु, एभरेज नै।
तपाईँको स्कुल लेभल +2 अनिखेरि जुन ब्याचलर्स छ त्यसको जुन विशेष गरी रिजल्टको ऱ्याङ्किङ हुन्छ नि, त्यो सुनाइदिनु न एकचोटि।
हजुर। जस एसएलसीमा पनि अब यही त्यही त नभनौँ, I don't want to be specific होइन, तर सेटिस्फाइङ रिजल्ट नै छ मेरो।
डिस्टिङसन थियो कि फर्स्ट डिभिजन?
डिस्टिङसन नै थियो।
ओके, अनि प्लस टूमा?
अनि +2मा चाहिँ फर्स्ट डिभिजन, यता ब्याचलर्समा पनि मेरो जिपिए चाहिँ 3+ नै थियो भनौँ न।
ओके, र यो विशेष गरी अभिनय क्षेत्रमा आइसके पछाडि म्युजिक भिडियो मोडलिङमा आएपछि पढाइ र यो कर्मलाई तपाईँले कसरी ब्यालेन्स गरेर अगाडि बढाउनु भयो?
हजुर। ब्याचलर्सको सेकेन्ड एकदमै पिक फेजमा चाहिँ म यो फिल्डमा छिरेको भएको भएर मलाई एकदमै ब्यालेन्स गर्नलाई एकदमै गाह्रो भएको थियो। दुईवटा नाउमा खुट्टा हाले जस्तो भएको थियो होइन। र त्यो टाइममा चाहिँ मलाई अब यता धेरै नयाँ चिज गरिरहेको भएको भएर यो फिल्डले मलाई धेरै अट्र्याक्ट गरिरहेको भएर चाहिँ मेरो पढाइ कहिले सकिन्छ र म आनन्दले यता काम गरौँ भन्नेतिर थिएँ म त्यो टाइममा। तर एट the and अहिले आएर चाहिँ रियलाइज भइरहेछ जुन टाइममा त्यो पढाइलाई पनि एटलिस्ट मैले कतिजनाले त अब अर्को फिल्ड रोजिसकेपछि त्यो ड्रप गर्ने पनि हुन्छ, पढाइ ड्रप गर्ने त्यो हुन्छ। तर मेरो फ्यामिलीमा चाहिँ जहिले पनि पढाइलाई एकदम धेरै प्रायोरिटीमा राखिरहने भएको भएर पढाइ चाहिँ एनी how बरु घिस्रिँदै लत्रिँदै भए पनि हुन्छ नि, पढाइ चाहिँ नछोड, सकाउन चाहिँ सकाउ एटलिस्ट भन्ने त्यो वेले पुस गरिरहनु भएको थियो र पढाइलाई चाहिँ जस ब्यालेन्स चाहिँ भयो त्यति भएर चाहिँ।
ओके, अहिलेसम्म फेल त हुनुभएको छैन होला कुनै पनि सब्जेक्टमा?
फेल होइन, फेल भएको छु।
फेल भन्दा पनि कस्तो भयो भन्दाखेरि म ब्याचलर्समा जब यता मैले स्टार्ट गरिसकेपछि एउटा सेमेस्टरको मेरो एक्जामकै टाइममा चाहिँ मेरो एब्रोड त्यो लपन छप्पनको सुटिङ परेको थियो कि त्यो टाइममा चाहिँ। अनि अब it was मेरो लागि यताको अपर्च्युनिटी पनि एकदमै धेरै, मलाई I didn't want to miss होइन। अनि अब यता एक्जाम त मैले फेरि पनि अर्को वर्ष दिन पाउँथेँ कि, सो त्यो भएर ड्रप चाहिँ गराएको थिएँ मैले।
ओके, अब यो लुगाभरि फुलै फुल छ, कसलाई हो यो?
आफ्नै लागि हो यो,
ए हो, फुलै फुलको मौसम तिमीलाई जस्तो हो कि?
होइन, जस आफ्नै लागि हो यो।
आफ्नै लागि हो, अब आफैले आफैलाई दिनुपर्ने दिन आयो होइन?
आफूले आफैलाई माया गरौँ, त्यही नै भन्न चाहन्छु सधैँभरि।
त्यही त, यो माया प्रेमका अनि के माया प्रेम धोकाका कुराहरू हिजोआज विशेष गरी फिल्म नगरीमा चलिरहेको छन्, कतिको छोइरहेको छ माया प्रेम र यो धोकाले?
छैन, मलाई त त्यस्तो केही पनि छैन।
छैन, बिहे चाहिँ लाग्यो कि क्या हो?
बिहे चाहिँ अब बिहेको सिजन आउँदाखेरि चाहिँ गरौँ गरौँ जस्तो लाग्छ होइन, यो त म मेरो पनि भइदिए जस्तो लाग्छ, तर फेरि त्यो ठ्याक्कै त्यो 2-3 महिना कटिसकेपछि फेरि ए जे छु ठिक छु भन्ने जस्तो हुन्छ।
अहिले चाहिँ के लागिरहेछ वर्षालाई?
अहिले त यही कामहरू नै छ। अब कस्तो हुन्छ भन्दाखेरि अब केही टाइमपछि त डेफिनेटली म सेटल हुनुपर्छ, बिहे गर्नुपर्छ भन्ने सोच भएको भएर चाहिँ त्योभन्दा अगाडि आफूले चाहेको कुराहरू चाहिँ मजाले गरौँ, अहिले सक्दो कामहरू गरौँ भन्नेतिर छ फोकस चाहिँ।
काममै फोकस छ, ध्यान काममै, अन्ततिर ध्यान भङ्ग गरेर ध्यान चाहिँ काममा छ होइन?
काममै छ। हजुर हजुर, त्यही नै छ।
र केही समय अगाडिको कुरा हामीसँग मसँगैको कुराकानीमा वर्षाले अब चाहिँ बिहे गरौँ गरौँ लागेको छ, सेटलमेन्ट हुनुपर्छ भनेर सिरियसली सोच्नु भएको थियो, फेरि त्यो सोच कहाँबाट हरायो?
होइन, अहिले पनि सोचि नै रहेको छु। त्यो सोच भनेको एकदम सिरियसली नै सोच्नुपर्ने कुरा हो होइन। बिहा भनेको it's a very big decision of life. अनि हामीले यत्तिकै कोही मान्छेलाई केही महिना चिनेको भरमा, कोही मान्छेलाई केही दिन चिनेको भरमै यो मान्छे मेरो जीवनसाथी हुन्छ भन्ने हिसाबले हामी लाग्न मिल्दैन, किनभने कतिपय सिचुएसनमा हामीले वर्षौँ वर्ष बिहा भएर बसेको कपलहरू पनि छुटिएर बिहापछि पनि छुटिएको देखेका पनि छौँ होइन। र त्यही भएर मलाई चाहिँ एकदम यो सबै कुराहरू अहिले देखिरहेको भएर मलाई चाहिँ एकदम डर लागिरहेछ कि ओहो बिहे भन्ने चिज त एकदमै हुन्छ नि सोचेर सम्झेर एकदमै ठुलो डिसिजन हो लाइफको, किनभने एउटा मान्छेसँग तपाईँले मोर देन 50 इयर्स बिताउनु पर्छ, it's not a joke होइन। सो सानसानो कुराहरूमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन थाल्यो, प्रब्लम क्रिएट हुन थाल्यो भने चाहिँ I think त्यो चिजलाई चाहिँ अहिले ड्रप गरेर आफूमा सेल्फ हुन्छ नि, सेल्फ डेभलपमेन्टमा चाहिँ बरु प्रायोरिटी दिएर चाहिँ गऱ्यो भने I think right time भएपछि बिहा त भइ नै हाल्छ।
ओके, तपाईँ विशेष गरी सम्बन्धलाई कसरी परिभाषित गर्नुहुन्छ? प्रेम सम्बन्ध होस् अथवा वैवाहिक सम्बन्ध होस् अथवा साथी साथीबिच हुने सम्बन्धलाई, सम्बन्धले तपाईँको जीवनमा कस्तो असर पार्छ?
म धेरै त्यस्तो आउटगोइङ टाइपको मान्छे छुइनँ, धेरैजना साथीहरू बनाउने खालको नेचर पनि छैन मेरो। कसैलाई चाहिँ अब कति छिटो घुलमिल हुनुहुन्छ होइन समूहमा, म चाहिँ मलाई टाइम लाग्छ कि। अनि जो जो मेरो लाइफमा आउँछ त्यो मान्छेलाई चाहिँ म त्यति, त्यो मान्छे मेरो लागि एकदम स्पेसल हुन्छ, मेरो फ्यामिलीसँग पनि कनेक्टेड हुन्छ होइन, चाहे त्यो केटी होस् केटा होस्, म त्यो लेभलमा जान्छु कि एकदम सिरियस उसमै जान्छु म। अनि त्यो भएको भएर चाहिँ मेरो लागि चाहिँ कुनै पनि रिलेसन, चाहे त्यो फ्रेन्डसिप अथवा हुन्छ नि फ्यामिली, जुनै रिलेसन पनि एकदमै स्पेसल हुन्छ, नजिकको हुन्छ। अनि त्यही भएर पनि I think अलिकति चाँडै इमोसनल पनि भइहाल्छ, अलिकति हर्ट पनि चाँडै हुन्छ, एक्सपेक्टेसन सायद अलि हुन्छ त्यो भएको भएर। अनि त्यही कुरालाई चाहिँ अहिले यो सबै कुराहरूले चाहिँ अहिले अलिकति डिस्टर्ब गरिरहेको हो कि भन्ने हिसाबले चाहिँ अब ठिक छ, यो अलि स्ट्रङ त्यो पार्टमा स्ट्रङ भएर बरु काममा चाहिँ अहिले फोकस गरिराखौँ भन्ने।
अहिले वर्षाको जीवनमा कुनै सुमधुर सम्बन्धले विश्राम लिइरहेको अवस्था हो?
छैन, त्यस्तो केही पनि छैन। सुमधुर सम्बन्ध भन्दा पनि आफैले चाहिँ अब आफ्नो लागि चाहिँ अलिक बढी सोच्ने बेला आयो है भन्ने चाहिँ कुरा हो।
ओके, र अब तपाईँ अबको दिनमा ठ्याक्कै सोची त रहनु भएको छैन, कस्तो प्रकारको एउटा पुरुष पात्र अथवा जीवनसाथी र कस्तो खालको सम्बन्धको अपेक्षामा हुनुहुन्छ?
हजुर हजुर। डेफिनेटली अब कोहीसँग बिहा हुँदैछ भने उहाँको सबै कुराहरू बुझ्नपर्छ, टाइम स्पेन्ड गर्नुपर्छ, मान्छे एज एन पर्सन कस्तो छ होइन, अब अरूको अगाडि कस्तो हुन्छ र आफूसँग उसले कस्तो बिहेभ गर्छ त्यसले धेरै म्याटर गर्छ रिलेसनमा। सो आफूसँगको रिलेसनलाई चाहिँ कतिको प्रायोरिटी दिन्छ त्यही नै हो। अरू भनेको त अब जस्तै अब एउटा फ्युचर करियरको कुराहरूदेखि लिएर त्यो सबै कुराहरू त बिस्तारै डेभलप हुँदै जाने कुरा हो होइन। कतिको इम्पोर्टेन्स यो ठाउँमा पुगिसकेको एउटा वर्किङ लेडीलाई चाहिँ कतिको उसले रेस्पेक्ट र प्रायोरिटी दिन्छ आफ्नो लाइफमा, त्यो चिजलाई चाहिँ मेन्टेन गर्न सिक्नुपर्छ। त्यो टाइपको मान्छे भयो भने चाहिँ I think एकदम सजिलो हुन्छ।
ओके, पाइसक्नु भएको छ कि पर्खाइमा हुनुहुन्छ?
छैन पाएको त, पर्खाइ भनेर पर्खेर बस्या पनि होइन।
पर्खाइमा हुनुहुन्छ,
म चाहिँ यस्तो छ, अब राइट टाइम आएपछि त्यो सबै आफै हुन्छ भन्नेमै छु।
सही समयको पर्खाइमा हुनुहुन्छ।
सो सही समयको चाहिँ पर्खाइ
र यदि कोही सही व्यक्ति हुनुहुन्छ भने उहाँ कसरी आउन सक्नुहुन्छ तपाईँको जीवनमा?
होइन। अब कसरी आउनुहुन्छ अनि त्यो त
मेसेज गर्ने हो कि फोन गर्ने हो कि अथवा ढोका ढकढक गर्ने हो कि होइन?
होइन। त्यो फेरि यस्तो हुन्छ, इन्टेन्सनल्ली नै म यो भनेर आउँदाखेरि चाहिँ I think धेरै कुराहरू सोचिन्छ होला, माइन्ड धेरै चल्छ जस्तो लाग्छ मलाई। हार्ट टु हार्ट कनेक्सन हुनु पऱ्यो, मन मिल्न पऱ्यो।
ओके, मनसँग मन जोड्ने मान्छे चाहिँ आवश्यक छ वर्षालाई। यदि कोही हुनुहुन्छ भनेदेखि सिधै मनमा बास जमाउनु होला। र वर्षाको ब्रेकअपको चर्चा छ, यसको बारेमा पनि तपाईँ आफै भनिदिनुहोस्।
हजुर, कहिले लभ चाहिँ कहिले परेको थियो, ब्रेकअप त यस्तो अब के के हुन्छ त्यो थाहा छैन। अब कसैले के सोचेर न्युज बनाउनुहुन्छ, के के आधारमा बनाउनुहुन्छ, न कहिले पर्सनल्ली सोधेर बनाउनुहुन्छ त्यो।
फलो अनफलो
यो यस्तो भन्ने त यति धेरै हुन्छ, त्यो त एभ्री डे जस्तो रुटिन भइसक्यो कि एकछिन रिस उठ्दाखेरि त्यो अनफलो गरिदिने, त्यो त्यत्रो कुरालाई त्यो रिलेसनसँग त्यो लेभलमा जोड्न जरुरी नै छैन जस्तो लाग्छ।
त्यो त जुन किसिमले सिरियसली यो जुन वर्षा ब्रेकअप अनि रिलेसनसिपको कुरा भइरहेको छ, साँच्चीकै सिरियस नै भइरहेको हो र?
होइन, यो कसरी आइरहेछ मलाई के पनि थाहा छैन यो चिजहरू होइन। अब जस्तै कोही नयाँ व्यक्तिसँग चाहिँ हिँड्दैमा डुल्दैमा, किनभने लाइफमा धेरै मान्छेहरू ठोकिन आउँछ लाइफमा होइन, र कोहीसँग चाहिँ दुई दिन, मैले अहिले पनि भने 2-3 दिन चिनेको भरमा, 2-3 महिना समय बिताएको भरमा चाहिँ योसँग यो बिहा नै गर्दैछ, यसको लभै परेछ भन्ने चाहिँ हुँदैन। किनभने अभियसली त्यो सोचिरहेको भए पनि केही समय त टाइम त बिताउनु पऱ्यो नि त त्यो मान्छेसँग होइन। र जबसम्म मैले चाहिँ के भन्छु भन्दाखेरि जबसम्म मेरो बिहेको कार्ड छापिँदैन नामसहित, दुईजनाको नामसहित, तबसम्म केही पनि फिक्स हुँदै हुँदैन कि, किनभने प्रेडिक्टेबलै छैन कुनै रिलेसनहरू, थाहा नै हुँदैन। अहिले अब म कोहीसँग बिहा गर्छु भनेर मैले सोचेर बसेको होला, तर बिहा गर्ने दिनसम्मको दिनमा त जे पनि भइसक्छ नि त। सो मैले कसरी भन्न सकूँ म कोहीसँग बिहा गर्दैछु, कोहीसँग म रिलेसनमा छु भन्ने कुरा। सो यो चाहिँ अब आफैले अब के के घरि के देखेर त्यो उसको गसिपको लागि मात्रै भइरहेको कुराहरू।
ओके, त्यो कार्डको हामी एकदमै प्रतीक्षामा छौँ। वर्षाले पक्कै पनि मलाई चाहिँ कार्ड पठाउनुहुन्छ भन्ने आशा छ, तपस्या र विजय दाईलाई पनि हो होइन?
डेफिनेटली
र thank you so much.
सबैजनालाई।
एकदम वर्षा एकदम you're looking जहिले पनि है एकदम स्मार्ट, र कुनै पनि फङ्सनमा सहभागी हुँदैछु भन्दाखेरि यो ड्रेसअप, हेयर, मेकअप अनिखेरि यो अरू अन्य चिजहरूले कतिको दिमागमा हान्छ?
हजुर, मेरो लागि त प्रायोरिटीमै पर्छ अब, किनभने त्यो कुनै फङ्सनमा तपाईँलाई स्पेसल बोलाइराखेको छ भने तपाईँ सेन्टर अफ अट्र्याक्सन हो र तपाईँले त्यहाँ लगाएको, तपाईँले हुन्छ नि तपाईँ कसरी हिँड्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ, हरेक चिजहरू सबैले नोटिस, कुन एङ्गलबाट नोटिस गरेर हुन्छ जस्तो लाग्छ मलाई। सो प्रेजेन्टेबल, एटलिस्ट प्रेजेन्टेबल चाहिँ हुनपर्छ, सेलिब्रिटी है हो भन्ने टाइपको चाहिँ हुन चाहिँ पर्छ, स्ट्यान्ड आउट त हुन परिहाल्यो नि।
ओके, र अब अलिकति त्रास पनि फैलिएको छ। अब यो त्रासपूर्ण समयलाई होइन कसरी कसरी अगाडि बढ्ने, किनभने हामीसँग धेरै लकडाउनको एक्सपिरियन्सहरू छ।
त्रास त्रासमै बित्ला जस्तो छ जिन्दगी। हजुर,
if lockdown भयो भने thanks God नहोस् होइन, हाम्रो दैनिकी कस्तो हुनुपर्छ जस्तो लाग्छ?
नहोस् नहोस्। अब हामी युज टु भइसक्यौँ यो सबै चिजमा। अब पहिलाको फर्स्ट लकडाउनको टाइममा के गर्ने कसो गर्ने डर डरमै बित्यो होइन। सेकेन्डमा हामी धेरै अवेर भइसकेका थियौँ, कतिजनाले भ्याक्सिन हानिसकेको थियौँ, कतिजना बाँकी थियो। अब अहिलेको फेजमा I think most हामी सबैजना भ्याक्सिनेटेड नै छौँ। अब चाहिँ हामीले के गर्नुपर्छ, अब फेरि पनि हामीले त्यो हात धुनुपर्छ, त्यो मास्क लाउनुपर्छ भन्ने त्यो वेले एजुकेट गर्न जरुरी पनि छैन। अब चाहिँ आफैमा सबै थाहा भइसकेको छ कसरी के गर्ने। अब त्यही हो, पब्लिक धेरै ऊहरूमा धेरै एटेन्ड हुनु भएन होइन।
त्यो त छँदैछ, अब सचेत हुनु पऱ्यो सामाजिक सञ्जालदेखि होइन।
एकदमै एकदम त्यो त झन् एकदमै। अबको म चाहिँ के भन्छु भन्दाखेरि एउटा सजेसन पनि दिन्छु म चाहिँ होइन, सबैजना हाम्रो मिडिया सबैजनालाई, यो लकडाउन इन केस भयो भने चाहिँ यो लकडाउनमा चाहिँ हामी यस्तो हुन्छ नि, अब त्यो जति जति के के भयो लास्ट टाइममा एकदम रिजर्भ र सेलिब्रिटी भने यस्तो हुनुभयो, यतिको चेन्जेस भयो भन्ने चाहिँ एउटा इक्जाम्पल सेट गर्नुपर्छ हामी सबैजनाले।
प्लिज है, जति हुनु भइसक्यो होइन, हामी सबै
सबैजनाले।
सकेसम्म त्यो अब हिजो अस्ति एकदम टिकटकले सबैजनालाई होइन
ओ मैले त टिकटकै अनइन्स्टल गरिदिइसकेँ।
कस्तो हुँदो रहेछ फिलिङ्स, कस्तो भयो?
ओ my God, यति लाइट फिल भएको छ मलाई, तपाईँ कुरै नगर्नुहोस्। मेरो यति धेरै टाइम पनि सेभ भइरहेछ होइन, किनभने डेफिनेटली टिकटक एउटा खोलिसकेपछि त्यो एउटा मात्रै हेरेर हामी हटाउनै सक्दैनौँ कि, स्क्रोल गरे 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 लगभग त्यो 5 मिनट 10 मिनट हेर्दा हेर्दै कहिले त दिनै बित्छ होइन। सो टाइम पनि धेरै कन्ज्युमिङ भयो, अनि प्लस एकदमै धेरै नेगेटिभिटी मैले मेरोमा चाहिँ मेरो प्लेटफर्ममा चाहिँ त्यो आयो क्या एकदमै धेरै।
मेरोमा पनि त्यस्तै छ।
सो त्यो भएको भएर मैले अनइन्स्टल गरेदेखि मलाई अहिले यति मेन्टल पिस भएको छ, तपाईँ पनि गर्नुहोस्।
ओके, एकदम नराम्रो चिजहरू, नराम्रो देखिने कुराहरू चाहिँ अनइन्स्टल नै गरौँ होइन, टिकटक होस्, वाट्सएप होस् होइन, अनिखेरि जति पनि जो नराम्रो कुराहरू छ
जुन चिजले अभियसली हामीलाई असर गरिरहेछ भने त्यो चिजमा अल्झेर कामै छैन कि।
त्यो पनि हो। त्यसको सट्टा बरु हामी किताबको पन्नाहरू पल्टौँ, राम्रो राम्रो किताबहरू पढौँ, अनिखेरि मनन गरौँ र कसैको पनि जीवनलाई चाहिँ त्यो अहिले 3 मिनटसम्मको टिकटक भिडियो छ होइन, र 3 मिनटको टिकटक भिडियो र 45 मिनटको इन्टरभ्युज अनि अब 1 घन्टाको फिल्मबाट जज नगर्न हामी अनुरोध गर्दछौँ होइन।
वा, बेस्ट। जज गर्न मिल्दै मिल्दैन। हजुर, त्यसलाई धेरै त्यो चिजलाई प्रायोरिटी नदिउँ। त्यस्तो त्यस्तो चिजहरूलाई चाहिँ, त्यो गसिप हुने चिज त्यस्तोहरूलाई भन्दा पनि अब इन्डस्ट्रीमा बसिरहेछौँ, इन्डस्ट्रीको ग्रोथको बारेमा कुरा गरौँ, फिल्म कसरी गर्ने भन्ने कुरा गरौँ, डिरेक्टर मेकरहरूलाई सँगै ल्याएर इन्टरभ्यू गरौँ, आर्टिस्टहरूसँग त्यो लेभलको कुरा गरौँ होइन, न कि कसले कोसँग ब्रेकअप गर्यो, कसको के भयो, को कोसँग नाचिरहेछ, कसले के टिकटक बनायो। I think यो चर्चाको विषय हुन्छ जस्तो मलाई लाग्दैन।
ओके, चर्चा गर्नुपर्ने विषयहरूको गरौँ। Thank you so much.
होइन, हस्, thank you,
एकदम स्टे ह्याप्पी, स्टे हेल्दी र भेट्दै गरौँ।
same to you.
Okay, thank you so much.
हस्, thank you.
र वर्षा शिवाकोटीसँग मेरो इन्टरभ्यू भएको छ।
Finally.
Finally, thank you so much. See you soon. Take care.
हस्, thank you, bye.